जाने त मन छैन नि, मलाई त्यो ठाउँ गएर चाहिँ के गर्नु, जाने मन नभएपछि यहाँ आनन्दले बसेको छु।
अनि मम्मीले अब पर्दैन बस्नु भन्यो भने चाहिँ?
मम्मीले फोन गरेर भनिसक्नुभयो पर्दैन होइन, उतैतिर जग्गा खोज, उतैतिर घर बना, उतैतिर बस, तिमीहरू यहाँ आउने काम छैन, तिमीहरूलाई देखेर बुवाले यहाँ मलाई यहाँ मार्छन्, त्यही भएर तिमीहरू उतै बस भनेर भन्नुभएको थियो नि।
निस्कि पनि सकौँ, मलाई अंश चाहिन्छ, त्यही हो है।
तँलाई अंश यहाँ कसले कमाएर राखिदिएछ र अंश दिनु? आमा बाउलाई चाहिँ छोराछोरीले एक पैसा नदिने, नहेर्ने, अनि आमा बाउले चाहिँ दुःख गरेर आफै आफै जोडेर यसो घर बनाएको छ, घरै उकाएर दिनुपर्ने।
हेर्छु मम्मी के भनेको।
خطير ودماغي بتعمل شايف عصافير.
हेलो एन्ड नमस्ते सबैजनालाई। I hope तपाईँहरू सबैजना सन्चै आरामै हुन्छ होला। हामी पनि एकदम धेरै सन्चै आरामै छौँ गाइजहरू। अनि सन्चै आरामै छौँ भन्दाखेरि पनि हामी एकदमै धेरै बिसन्चै छौँ। ममता, हामी किन एकदमै धेरै बिसन्चै भयौँ भन् त?
अब हाम्रो बसोबास यतै हुने भयो, बुट्टाबारी एरिया छोड्ने भयौँ। हाम्रो साथी भाइ इष्टमित्र बाउ आमा छोरी सबैसँग
छोरीसँग पनि?
अब आनन्दले बस्छु।
छोरी
छोरी त लिएर आइहाल्छु नि।
एउटा उयो घरमा बस्थ्यो अब ममता, ऊ देखाइदिउ त घर कस्तो छ, देखाउन।
हो साँच्चीकै
अनि गाइजहरू हुन्छ नि, हामीले अब हुन्छ नि ममतालाई ओभरै धेरै क्या, मम्मीले चाहिँ ओभरै धेरै चाहिँ ममतालाई चाहिँ अब हुन्छ नि, तँलाई के गर्नुभयो अरे मम्मीले?
मम्मीलाई केही गर्नु भएको छैन, मलाई आफै बस्न मन नलागेको।
मतलब ममतालाई चाहिँ एकदम बसै मन।
यस्तो हो, हाम्रो घरमा धेरै मान्छेहरू बसेको देख्दाखेरि अलिकति त्यस्तै डिस्केस पर्दो रहेछ क्या। अनि अब हामी आएको कति 3-4 दिन भयो, अनि मम्मीलाई सोद्धाखेरि केही छ हल्ला चल्ला भन्दाखेरि हल्ली चल्ली केही छैन, सुनसान छ।
केही छैन। मम्मीले हुन्छ नि तिमीहरू पनि नआऊ है, तिमीहरू आयो भने त यहाँ हल्ला सल्लाहहरू हुन्छ, उतै बस, अब कति दिन बस्न मन लाग्छ उतै बस भनेर भनेको छन्। तर हामी उता बस्दैनौँ, हामी चाहिँ अब हामी यतै बस्छौँ होइन। यतै चाहिँ हामीले चाहिँ अब एउटा घर पनि हेरेको छौँ। घर चाहिँ कुन अरे यहाँ भाउजू?
हेर्नु त ममताको घर,
ओए घर त यहाँनिर रहेछ यार। सकिन्छ ममता यो घरमा बस्न?
ए घर पुस्नु पनि परेन,
रुम खाली छ बस्नलाईको नि। ममता घर देखाइदिन्छ, ऊ पर हेर्नु कस्तो रुमहरू पनि हेर कति राम्रो राम्रो छ ऊ।
मैले देखिसकेको, मैले मान्छेसँग कुरा रुम त अहिले नहेरौँ होला, त अर्को घरमा ताला लाग्छ कि अहिले त।
अब हुन्छ नि हामी चाहिँ घर हेर्न जाँदैछौँ अनि हामी तपाईँहरूलाई घर पनि देखाउन आँटेको छौँ। हेर्न सक्नुहुन्छ घर हामी बस्ने अब घर चाहिँ यही हो।
अब यसलाई सर सफाइ गरेर
ममतालाई अब यतै राख्ने हो, यतै
हुन्छ नि यहाँनिर चाहिँ खासै मान्छेहरू कोही पनि नबस्दो रहेछ क्या। यो घरमा चाहिँ मान्छेहरू खासै कोही पनि नबस्दो रहेछ। अनि त्यो कारणले गर्दाखेरि अब चाहिँ हामी यही घरमा बस्छौँ, किनभने घर त हो, घरलाई हामीले इज्जत गर्नुपर्ने हुन्छ होइन। घर भने जस्तो नि घर भनेको घर हो।
अब गाई बस्तु ल्याएर पाल्नु पर्यो, उसले बाख्रा पाल्नु पर्यो होइन, चिया टिप्न जानु, डर कमाइ हुन्छ नि।
होइन फुलको बिरुवाहरू मलाई अरू केही पनि चाहिँदैन, मलाई फुल भए पुग्छ।
अनि ममताले कहाँ कहाँ फुल बनाउँछ यस्तो एकचोटि देखाइदियो नि त।
ए यो भत्काएर म यहाँ ढलाइहालिदिन्छु।
ए ढलाइहाल्ने हुन्छ नि। यहाँ कतिवटा रुम छ साँच्चै यो घरमा? यो घरमा कतिवटा रुम छ?
यहाँ किचन, यो पछाडिको किचन बनाइदिउँला होइन, अनि अगाडि दुई कोठाको पिलर उठाएर सानो सानो बनाउँदा भइहाल्छ।
यो घरमा त अब खै
गाइजहरू हुन्छ नि, यो ममताले चाहिँ डिसिजन पनि गरिसक्यो, अब हामी चाहिँ यही घरमा बस्छौँ। यो घरलाई चाहिँ बनायो भने ओभर बवाल हुन्छ होइन।
आऊ यसलाई चिल्लीमा
यहाँ पहिला मान्छे पनि बसेको, तर यहाँनिर चाहिँ मान्छेहरू अहिले चाहिँ बसोबास छैन। यहाँको मान्छेहरू चाहिँ उता झापातिर छ अरे भनेर मैले सुनेको थिएँ होइन।
मलाई बस्न आनन्द भयो भने पुग्छ, कसरी के चिज
अनि तैँले कुरा गरिस् त यो घरको मान्छेलाई?
अहिले भर्खर गराएको छु कि हो।
ए अँ है।
घर मेरो भइसकेपछि यो सबै हटाएर खनखान पार्छु, अनि यहाँनिर त के अरे त सिमेन्ट मुसमास पारेर, आफै मुसमास पारेर एउटा एक बोरा सिमेन्ट ल्याएर अनि यहाँनिर ढलाइ गरेर यसो गरेर फुलको फुल बनाउँछु यहाँदेखि यति होइन।
अँ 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 अँ
अनि यता वरिपरि यो त भत्किन्छ होइन, यहाँनिर पनि सनक्क पारेर यहाँ पनि फुल रोप्ने, यता बाइक राख्ने यहाँ छिराउनुपर्छ।
अँ बाइक चाहिँ कहाँ राख्नु अनि मैले बाइक चाहिँ?
यहाँ बनाउने भन्दैछु त दुई कोठाको चट्ट परेको फुल बारी हुन्छ।
बाइक पनि भित्रै राख्ने।
यो घर राम्रो बनाउँदा राम्रो हुन्छ नि कलर गरेर।
अँ अनि साँच्चै ममता यहाँनिर बाहिर कौसी पनि बनाउने हो?
कौसी
यो साइडमा चाहिँ के छ आउन हेरौँ न। हाम्रो नयाँ घरमा चाहिँ के के रहेछ साइड साइडमा, हामीले त्यो पनि हेर्नुपर्ने हुन्छ। ए यहाँनिर त यस्तो रहेछ। अब यता त किचन पनि पो रहेछ त। किचन हो कि हो यो? ए ममता यसलाई त निकै मर्मत गर्नुपर्ने रहेछ त अनि। हुन्छ नि हाम्रो नयाँ घरको चाहिँ हुन्छ नि टोइलेटहरू पनि यहाँनिर रहेछ। यो टोइलेटलाई पनि हामीले चाहिँ ओभर मर्मत गरेर चाहिँ यो घरमा चाहिँ टक्कै बवाल बनाउनु पर्ने हुन्छ होइन ममता?
अँ
अब चाहिँ हामी यही घरमा बस्दैछौँ होइन।
मजाले।
यहाँ हुनुहुन्छ हाम्रो भाउजू। भाउजूले चाहिँ हामीलाई मिलाइदिनु भएको। जे अब पाहाडमा आए पछाडि ममता गाई बस्तु चाहिँ पाल्नु पर्यो हो कि र?
अँ
पाहाडमा आएपछि के के काम गर्नु पर्यो भन्नु त?
अब गाई पाल्नु पर्यो, बाख्रा पाल्नु पर्यो, चिया टिप्न जानु पर्यो,
ए यहाँनिर बाँध्नु होला नि त गाई बस्तु, यहाँनिर घर भइहाल्छ। के कसो
अँ
दाउरा बोक्न जानु, मल बोक्न जानु, त्यही त
अँ
चिया टिप्न जानु
हुन्छ नि पाहाडमा भनेको काम। दुःख यहाँ यस्तो हुन्छ।
अँ दुःख के हो होइन ममता, तैँले पनि बुझ्छेस्।
बुझ्छु पर्छ
अन्त के बुट्टाबारी चाहिँ जाँदै नजाने?
नजाने।
साँच्चै नजाने होइन होला?
जाने त मन छैन नि, मलाई ठाउँ गएर चाहिँ के गर्नु, जानै मन नभएपछि यहाँ आनन्दले बसेको छु।
अनि मम्मीले अब पर्दैन बस्नु भन्यो भने चाहिँ?
मम्मीले फोन गरेर भनिसक्नुभयो पर्दैन होइन, उतैतिर जग्गा खोज, उतैतिर घर बना, उतैतिर बस तिमीहरू, यहाँ आउने काम छैन। तिमीहरूलाई देखेर बुवाले यहाँ मलाई यहाँ मार्छन्, त्यही भएर तिमीहरू उतै बस भनेर भन्नुभएको थियो नि, त्यही रिसले पनि तपाईँलाई मैले भनेको क्या।
अब त्यही हो, अब यो हाम्रो यही घर हुन्छ। ल हामी कहिलेदेखि अब आउने त? अनि लुगाहरू पनि त सामानहरू पनि त सार्नु पऱ्यो होला नि त।
अब एकछिन एक दुई दिन यहाँ हावा खाऊँ।
पहिला तिमीहरूले घर बनाइसक अनि मात्रै आएर बस्नु।
त्यो गर्दा नि हुन्छ नि। हामीले चाहिँ अब सामानहरू चाहिँ घरदेखि चाहिँ हामीले यो घरलाई चाहिँ हुन्छ नि मर्मत गरेर चाहिँ हामीले चाहिँ घरदेखि सामानहरू ल्याएर चाहिँ अनि यो घरमा हालेर चाहिँ एकदम बवाल बनाउनु पर्ने हुन्छ। तर चाहिँ बवाल रहेछ क्या ममता यार, भ्यू कस्तो बवाल देखिने है।
गाउँ हेर्नु न, गाउँ
गाउँ अनि टोइलेटहरू पनि यहाँनिर टक्क हुन्छ नि टोइलेट होइन, जस बवाल हुने रहेछ कि गाइजहरू। मलाई एकदम राम्रो लाग्छ कि मलाई घर, मलाई त्यस्तो धेरै ठुलो घर चाहिँदैन, मलाई यही सानो घर भयो भने दामी लाग्छ मलाई चाहिँ होइन। त्यही हो,
पहाडमा न गर्मी हुन्छ न के हुन्छ होइन,
पहाडमा एकदम रमाइलो हुन्छ होइन,
जाडै ठिक्क हुन्छ, जाडो पनि हुँदैन गर्मी पनि हुँदैन, सरर। अब
हुन्छ नि गाइजहरू। अब कुरा चाहिँ त्यही हो हुन्छ नि, हामीलाई हाम्रो घर तपाईँहरूलाई के कस्तो लाग्यो तपाईँहरूले आफ्नो प्रतिक्रियाहरू पनि लेखिदिनु होला होइन ममता?
हामी यतैको बसोबासको मानिस भइसकेको छौँ साथीहरू, अब यस्तै हो होइन।
हामी अब त्यस्तै हो गाइजहरू हुन्छ नि, त्यही हो। अनि ल अहिले चाहिँ हामी ममताको ठुलो मम्मीको घरतिर जाँदैछौँ।
को अन्त
हुन्छ नि हामी चाहिँ यहाँनिर बस्दाखेरि चाहिँ ममताले दुःख चाहिँ दुःख एकदम वाइल्ड दुःख गर्नुपर्ने हुन्छ ममताले चाहिँ, किनकि अब पहाड जस्तो ठाउँमा
यहाँनिर त बुट्टाबारीमा त 20 रुपियाँ तिरेर सुइँ बजारमा पुऱ्याइन्थ्यो, यहाँनिर त 2 घन्टा हिँडेर जानुपर्छ बजार जान पनि।
2 घन्टा हिँड्यो भने के छ र, बाइक छ त आफ्नो, बाइक छैन?
बाइकमा अलिक बाइक भन्दा पनि अलिक खुट्टाले हिँडेको राम्रो क्या।
त्यो पनि हो। ममता हुन्छ नि अब यस्तो हो, हामी अब बुट्टाबारी बस्नु छोडिसके पछाडि ममता पनि एकदमै धेरै सुध्रिन्छ, प्लस अब हुन्छ नि हाम्रो पनि एउटा पर्सनल राम्रो घर भयो नि त होइन, एकदम कति राम्रो के हुन्छ नि अब दुईजनाको लागि यस्तै त हो नि गाइजहरू।
ए म त लान्छु
अब
बाहिर हेर्नु।
तिमीहरू दुईजनाको लागि त एउटा कोठाले पुग्छ।
अनन्या 3 वर्षको बच्ची भइगई, अनि ममता म हामी तिनजनाको लागि त्यति घर हाम्रो लागि एकदम धेरै इनफ हुन्छ होइन। अनि त्यही हो, पछि फ्युचरमा राम्रो घर बनाउन सकिएला भने होइन, पछि बनाउला, अब त्यही छैन,
भए पनि मेरो बनाउला देखाउँला
ओ भाइ आइज न।
देखाउँला हामी, नदेखाउने हामी देखाउनेमा छैनौँ गाइजहरू, त्यही हो।
होइन, बनाएर त देखाउनु पऱ्यो, गरी खाएको त देखाउनु पऱ्यो नि त होइन।
त्यही हो, जस एकदम बबाल छ
तर गरी खाएको देख्नै सक्दैन र पो त।
ठाउँहरू, ओभर चिसो चिसो छ गाइजहरू, त्यही नै हो। त्यही हो। तर यहाँनिर बस्दाखेरि चाहिँ म पनि अलिक धेरै गोरो चाहिँ गोरै हुने रहेछु जस्तो मलाई लागिरहेछ है, किनकि म
म त के भएको कालो हुन्छु त यहाँ, त्यो के भएको?
ए तपाईँ चाहिँ आएपछि पुरै कालो,
म यहाँ गोरो हुँदिनँ, कालो हुन्छु।
म चाहिँ कस्तो हुँदो रहेछु
पुरै झापामा हुँदाखेरि
कमेन्ट गर्नु होला, म चाहिँ कस्तो हुँदो रहेछु गाइजहरू।
त्यही एकदम बवाल भइरहेछ हामीलाई चाहिँ होइन।
कमेन्ट गर्नु होला सबैजनाले।
पहाडमा यस्तो ठाउँ हिँड्नुपर्छ। के गरेको यो ममता, कस्तो खालको मान्छे रहेछ, के गर्छ छोडे।
जिम गरेको होइन,
जिम त्यत्रो तपाईँ गर्नुहुन्छ?
होइन बोक्नु नसकेको।
अब जिम त हुन्छ नि, मैले त्यो घरमा बसिसके पछाडि जिम त मलाई ममताले डेली गराउँछ, किनकि दाउरा काट्नुपर्ने हुन्छ मैले होइन, बन्चरो बोकेर।
बच्चा बोकेर वनमा जानुपर्छ, डोकोमा खाजा बोकेर।
हो के के गर्नुपर्छ साँच्ची यतातिर काम चाहिँ?
अँ अहिले देखिहाल्छु, म देखाउँछु तिमीलाई के के गर्नुपर्छ भनेर।
मतलब हुन्छ नि बन्चरो बोकेर चाहिँ जङ्गलतिर जानुपर्छ अरे दाउरा चिर्नलाई होइन, अनि कहाँ जानुपर्छ?
जानु पर्दैन हौ जङ्गल, आफ्नो आफ्नो बारी हुन्छ, आफ्नो आफ्नो जग्गा हुन्छ, दाउरा हुन्छ, आफै काट्नु पऱ्यो।
अनि त्यही त, त्यो भने त जङ्गलै त हो नि अनि।
जङ्गल पर्दैन, जङ्गल त जङ्गलै पर्छ,
अनि रुख भएपछि जङ्गल परेन।
तर त्यस्तो टाढो
अनि त्यही हो, यतातिर चाहिँ जे एकदम बबाल हरियालीकै एकदम है ममता। त तँलाई चाहिँ यस्तै ठाउँतिर बस्ने त सोचेको त थिइस् नि त तैँले, हो किन भन त?
सोचेको थिएन, म पहिले नै बसेको यो ठाउँ, पहिला नै बसेको।
पहिला मलाई 1 महिना त बसिस् नि अब।
एक महिना तपाईँ कति 2 दिन बसेर तपाईँले यहाँ के के थाहा पाउनु भन्नु त नि?
मैले यहाँनिर 2 दिन बसेर मलाई चाहिँ एकदम यहाँको वातावरण एकदम राम्रो लाग्यो मलाई, हुन्छ नि बस्ने एकदम बबालकै ठाउँहरू एकदम बबाल छ, त्यही हो होइन।
हो
तैँले चाहिँ के थाहा पाइस् त लु भन्दै नि त।
मैले यहाँ
ममता त यहाँ बस्यो भने त मोटाउँथ्यो पो त।
ए हो, त्यही भएर ममता 2 दिन हामी यहाँ आएको 3 दिन भयो, ममता एकदम मोटाइरहेछ।
भातै त खाएको छुइनँ कता हो।
पहिला मलाई भगाएर ल्याउँदाखेरि कस्तो मोटाएको थियो, एक महिना बसेको थियो त्यो एक महिना बसेको थिएँ होइन।
ला हो र? ए अनि
अनि
ए पुरै मोटा कि पो थिइस् ममता त? होइन होला हौ। ए हो र?
कपाल यत्रो हुन्थ्यो अनि यहाँ काटेँ घोडे पोस काट्थेँ होइन, यो गाला त यत्रो यत्रो हुन्थ्यो।
ए अनि तेरो
गालाहरू पनि कत्रो कत्रो थियो त, गालाहरू पनि कत्रो।
अहिले चाहिँ अनि पुरै दुब्ला कि ममता त अनि?
बुढा घर गएपछि अनि अलिक दुःख पायो होला नि त, खानु पनि पाइनँ होला, कति काम गर्नु परेको छ होला त्यहाँ।
अब
ए हो ममता, तैँले त्यस्तो काम गर्नु पर्यो बुटारीमा हो?
छैन छैन, तपाईँले जस्तो चाहिँ काम गर्नु परेको छैन।
बुढाले खालि टेन्सन मात्रै दिइराखेको हुन्छ।
हो होइन, गाली ममताले बेसी गाली खाइ होला क्या, मतलब हुन्छ नि अब। ममता तैँले गाली खाइस् भन्दैन त, मम्मीको मुखबाट तैँले गाली खाइदिस्?
कसले के गर्नु? ए मा बाबुले भिडियोहरू
यता
खानु चाहिँ पाएको, घिच्नु चाहिँ नपाएको क्या ममताले।
ममताले चाहिँ यता मम्मीलाई पनि फोन गरिसकी, अब हामी यतै बस्ने, हामी बुट्टाबारी आउँदैनौँ भनेर चाहिँ मम्मीलाई एकदम फोन गर्न थालिसकी। यहाँ बोल्दैछ।
बुढी
बोल्दैछु।
नेटै चलेन।
नेटै चलेन किन हौ? के भन्ने भन्दै नि त।
म यहीँ छु। खोइ आमा?
भन्दै भन्दै।
आमा खोइ?
त्यो वाइफाई ओभर स्लो के यहाँनिर।
नेटवर्कै छैन हौ यहाँ। तपाईँले भन्नुभएको होइन उतातिर घर जग्गा किन घर बनाएको किन, अनि उतातिर बस यहाँ बुवाले ल्याङ ल्याङ गर्छ भन्नुभएको थियो नि। अनि यहाँनिर रहेछ कि एउटा आचार्यको घर। अनि हो त्यो घरमा त्यहाँनिर त्यहाँको मान्छेहरू झापा बिर्तानो बस्दा रहेछन्।
घर खाली पुरै?
पुरै खाली छ।
कति कोठे घर?
3 होला हौ।
3 कोठे होइन हौ, एक कोठे घर छ हौ।
ए
ए अँ तिनवटा होला, सायद तिनवटा छ होला।
एउटा कोठा भएको चाहिँ कस्तो हुन्छ घर?
अनि तपाईँलाई सोधेको नि तपाईँले भन्नुभएको थियो नि त्यही भएर।
अनि के मिलायो?
अँ डिल मिलिसक्यो कि मम्मी। अब हामी त्यहीँ बस्ने भयौँ। अब हामी यो के अरे यो पलङ अनि दराजहरू लिन आउँदैछौँ। के गर्नु, बस्नु कि नबस्नु भन्नु है?
कस्तो कहाँनिर छ ठुलो बुवाहरूको?
ए तिनेरी हो, तिनेरी छ।
डाँडामा ठुलो ओह्रालो डाँडामा।
डाँडामा छ के? अँ डाँडामा राम्रो हुन्छ।
राम्रो हुन्छ नि डाँडामा।
के गर्नु, हामी बसौँ त त्यसो भए?
सागसब्जी खाने ठाउँ छ कि छैन?
अँ सागसब्जीहरू खाने ठाउँ पनि छ।
कतिमा दिने अरे?
अब पैसाको फिक्स भएको छैन, पैसा त अब जति भयो नि दिउँला न। अब त्यही हो, तपाईँ भन्नु न बस्नु कि नबस्नु?
तिमीहरूलाई त्यतिकै दिन्छन् त्यो?
बस्नु त होला नि होइन?
मेरो भएको अंश दिनु भन्नु न के हो?
अब यसो गर्नु नि त मम्मी, सुन्नु त। अब हामी त्यहाँ घरबाट छुट्टिन्छौँ कि, अनि मेरो जेठो मेथोहरू के के छ त्यो सबै दिनु। मलाई 5 लाख रुपियाँ दिनु न त, भइहाल्यो त, कुरै सक्यो। होइन मलाई यसो गर्नु कि 5 लाख रुपियाँ दिनु, म घरबाट निक्लिन्छु। बुवालाई पनि भएर त्यही कुरा भनिदिनु हुन्छ। अनि अंश त चाहियो नि त, अनि अंश चाहिएन? छोरा जन्माए पछाडि अंश दिनु परेन? के को बोले, बोल्नु न नबोल्नु, मलाई त अंश चाहिन्छ। हेर्नु 5 लाख रुपियाँ अंश दिनु, म सर्लक्कै निस्केर न म अँ अब बाबा आमाको त थिएन होला, अब हाम्रो त छ, माग्नु पर्यो अंश। 5 लाख होइन, म त तपाईँलाई 10 लाखको डिमान्ड गर्छु।
ए भिडियो बनाउँदैछ कि क्या हो यसले?
छैन छैन, भिडियो बनाएको
भिडियो बनाउँदै रहेछ।
छैन हौ, भिडियो बनाएको। नहाँस्नु नहाँस्नु। होइन होइन मम्मी, साँच्चै भिडियो सिडियो बनाएको केही पनि होइन होइन। त्यही हो, मलाई अंश चाहिन्छ होइन। साँच्चै भनेको तपाईँलाई कस्तो खालको मान्छे हो? अब हामी निस्किने कि त्यहाँ बस्नै नसक्ने कि त्यो घरमा?
बुवालाई भन्नु त्यसरी अंश चाहिन्छ, दाउराले पो हान्छ।
ए हो र? होइन होला।
बुवालाई भन्छ अंश चाहिन्छ भनेर।
ए गाह्रो परेछ त, नदिने त अनि हामीलाई अंश।
के दिनु हौ तँलाई अंश? तँलाई लाज हुन्छ हुँदैन? खै आमा बाउलाई कमाएर दिँदैनौ त अनि छोराहरूले।
बुढाहरूको जग्गा।
अन्त बुढाबारेको पनि जग्गा छ, यताउति छ त।
नदिने अंश पनि नदिने, हामीले जोडेको हामी आफै खाने बस्ने, तिमीहरू त आफू कमाओ खाओ, हामीलाई पिर पनि नगर।
ए कुरा चाहिँ त्यस्तो हो।
कुरा त्यस्तै हो, हामीलाई पनि कसैले 1 रुपियाँ पैसा दिएनन् भने हामीलाई पनि थाहा छ, तिमीले केही दिएन नि त।
ए केही दिएनन् अनि हामीलाई नदिने तपाईँ?
हामीलाई त आफूले किनेको ओछ्याउने धरी छोड्दैन हिँडेको, उतै गएर किनेको।
ए गाह्रो पो भएछ त, अब के गर्ने त ममता? मम्मीले त नदिनेहरू त अंश। के गर्ने त?
के गर्नु मैले, के गर्नु?
ल ल मम्मी, अब त्यही हो त्यही हो, अब नदिने भने अब हामी पनि आउँदैनौँ भनेर त तपाईँ एकदम पत्याउनु होला। अप्रिल फुल मनाएको है तपाईँसँग।
अब तिमीहरू बुढाबुढी बस न, बहिनीलाई हामी राखिहाल्छौँ, बहिनी भएपछि बुवालाई तिमीहरू उतै बस अरे अघि पनि।
कहाँ अर्काको छोडिदिन्छु त्यहाँ?
अँ, त्यस्तो हुँदैन, हामीले अप्रिल फुल पो मनाएको त, कहाँ बस्छौँ हामी यता? जिस्काइदिएको तपाईँलाई त हामीले यत्तिकै।
ए मम्मी खुसी भइरहनु भएको।
अन्त अनि आमा म कस्तो खुसी भएको गाइजहरू, हामीले त्यो अहिलेको त्यो घरहरू के के घरहरू भन्यो नि त्यो सबै हामीले अप्रिल फुल मनाएको। त्यो घरमा हामी बस्ने पनि होइन, केही पनि होइन गाइजहरू, सबै हो हामीले मम्मीलाई अप्रिल फुल मनाएको। तपाईँलाई त हामीले अप्रिल फुल मनाएको, तपाईँ त के हो साँच्चै रियलमै बस पो भन्न थाल्नुभयो त।
यहाँ सुन्न, बुवाले के भन्नुभयो, नानी बसिहाले तिमीहरूलाई उतै बस भन्नु भनेर तिमीहरूलाई खोजी पनि गरेका छैनन् बहिनी।
म नानी लिएर आइहाल्छु नि मेरो छोरी।
जान्नु त अरे बहिनी, सोध बहिनी, जल्दी जान्नुहोस्।
बहिनी मसँग आउने कि नआउने? आउने।
ए नआउने भने।
आउने भने।
बहिनी हामीसँग आउने कि नआउने अनन्या? हँ? ए हो, आउनु पर्छ नि नि। आमा मम्मी बाबासँग बस्ने कि कोसँग बस्ने?
देख्नुभयो?
हो, यत्तिको चाहिँ हुनु पर्यो। अनि त्यही हो गाइजहरू हुन्छ नि, हामीले चाहिँ अप्रिल फुल मनाएको तपाईँहरूसँग। मम्मीले चाहिँ एकदम रियली सोचिरहेको हो समाप्त। कस्तो खालको हाम्रो मम्मी त हो कि बेउरा चाहिँ छैन कि हाम्रो मम्मीको? कस्तो तपाईँहरूले त सिरियस सोचिरहेको हुन्छ होला, तर यो हामीले सबै अप्रिल फुल मनाएको हुन्छ नि, त्यस्तो केही पनि होइन, सबै अप्रिल फुल मनाएको। तर मम्मीले चाहिँ ओभर रियलै सोचिरहेको रहेछन् क्या, कस्तो गाह्रो एट गाइजहरू। त्यही नै हो, जस रमाइलो छ ठाउँहरू चाहिँ, मलाई बस्न चाहिँ वाइल्ड मन छ कि यो ठाउँमा, तर अब के गर्नु त अब होइन, अब आफ्नो घरमै बस्नै पर्ने हुन्छ। सो त्यही हो, अप्रिल फुल मनाया, उल्लु बनाया, बडा मजा आया, उल्लु बनाया। कस्तो लाग्यो त मम्मी अप्रिल फुल तपाईँलाई?
मम्मी क्यामेरा अफ गर्ने अन गर्ने भनेर।
मम्मी तपाईँलाई कस्तो लाग्यो त हाम्रो अप्रिल फुल?
राम्रै लाग्यो। बस न अनि तिमीहरू गरी खान्छौ, राम्रो हुन्छ तिमीहरूलाई।
ए
मम्मीलाई त एकदम खुसी हुन्छ नि मम्मी त।
अँ कस्तो ह्याप्पी भएको हौ, राम राम राम।
पैसा यहाँ त स्कुल जान्छ, बुढाबुढी खुक्लो पनि हुन्छौ, म त बस कति आनन्द हुन्छ, यस्तो कहाँ पाउँछौ?
हुन्न।
अनन्याले हुन्न भनिसके।
हुन्न नि बहिनी, हुन्न भन्छ नि।
तिमीहरू बस न अनि नानी हेर्नु पनि परेन, त पनि हिँड्न बाइकमा कुद्न पाउँछ, बहिनी नभएपछि ढाँडो पनि भएन।
हुन्न भन न।
छोरीकै याद आउँदैन झन् त्यो टाढा टाढा जाँदाखेरि।
त्यही त भनेको गाइज, त्यही हो। मम्मी त एकदम खतरा खुसी भइरहेको रहेछन् यार, कस्तो छ न हाम्रो मम्मी त। छ्या, मम्मीलाई तपाईँहरू के भन्न चाहनुहुन्छ एकचोटि कमेन्ट गर्नु होला। अनि त्यस्तै त्यस्तै छ गाइजहरू, अब के गर्नु त होइन। अनि जस पाहाडमा एकदम हरियाली छ, चिसो चिसो ठाउँहरू छ, एकदम बबाल छ यतातिर चाहिँ, जस ठाउँहरू पर बबाल छ। ममता चाहिँ उता छोरीसँग बोलिरहेकी छ। सो गाइजहरू यो चाहिँ हाम्रो पाहाडको खाजा, एकदम राम्रो राम्रो खाजा छ हुन्छ नि पाहाडमा, गाउँघरतिर अब यस्तै यस्तै नै हुन्छ खाजाहरू चाहिँ होइन, एकदम बबाल छ खाजाहरू होइन। अब यो त ममतालाई त म दिन्न, अहिले भर्खर तैँले चाउचाउ खाएको म तँलाई दिँदै दिन्न। नो नो, कति खालकी छौ, मलाई त खाना दिए, मलाई भोक लागिरहेछ कि ममताले मलाई खानै दिन्न गाइजहरू।
एक चम्ची।
नो वे, हुँदैन।
मैले तपाईँलाई दिएँ त। मैले तपाईँलाई दिएँ त।
यस्तो खालको छ हौ गाइजहरू, मेरो भाग त चुसेर खान्छ कि। अनि तपाईँहरू भन्नुहुन्छ नि बिचरा त्यो ममता माया गर्ने गर्नु नि, बिचरा त्यो ममता कति लुती, अलिकति खाना दिनु नि, यसरी खान्छ मेरो भागको चोरी चोरी। चोर्नी चोर्नी त हो, एक नम्बरकी चोर्नी छ गाइजहरू ममता भन्ने जन्तु। ल ए यहाँ रहेछ नि त भाँडा। ल त्यही हो, गाउँघरको खाजा यस्तै हुन्छ क्या, चाउचाउ हुन्छ अनि त्यस पछाडि चिउरा हुन्छ।
बनाएको मैले।
ए चटपटे भन्छ।
औधी लाग्छ।
हो ल बाबा।
चटपटे भनिहाल्छ नि।